हेलो गाइज, आज चाहिँ मैले दिनभरि यसो मेरो नयाँ बाइक एक्सपल्स 210 चलाएको छु हैन। म चाहिँ यहाँ पञ्च महालक्ष्मी साँखु बाटो हुँदै हुँदै तेलकोट निस्केर यो त्रिशुल डाँडा आएको छु, जहाँ चाहिँ पिच अफ रोड दायाँ बायाँ यतैतिर यसो एक राउन्ड नयाँ बाइकमा फिलेली गर्न आएको है। यो त्रिशुल डाँडा चाहिँ एकदम दामी छ, सिनहरू सबै सम्म देख्छौँ हामीले हैन। काठमाडौँ भ्याली मजाले, यता भक्तपुर, दक्षिणकाली, टोखा, बुढा नीलकण्ठ मजाले ओपन देख्छ यहाँबाट चाहिँ हैन। अब यसो नयाँ नयाँ बाइक चलाउँदै जाउँ बागमती कोरिडोरबाट हैन। अब सिधै हामी चाहिँ लाग्छौँ साँखुतिर। साँखुसम्म त बाटो पिच छ, सिधा हाइवे नै छ हैन। त्यहाँको अलि दुनियाँले देखाइरहेको के देखाउनु हैन भन्दै अब हामी यहाँ साँखु आइसकेपछि 90को स्पिडमा बाइक चाहिँ फ्रिली नै छ हैन। अलि अगाडि आएपछि टक्क अब हामी यहाँबाट यता लाग्नुपर्ने हुन्छ। यो चाहिँ मन्दिर जानुलाई एकदम सिधा बाटो। सट्ट लाएर यहाँको वातावरण नै दामी लाग्छ क्या मलाई अरूभन्दा नि। हरियो होइन, काठमाडौँबाट टाढै आएको जस्तो लाग्ने कि सम्म बाटो। बाबालाई छ होइन बाटो पनि बाइक पनि भन्दै अब यहाँबाट अलिक अगाडितिर जाउँ। बाटो सिधै छ, दायाँ बायाँ त छैन होइन। पञ्चलक्ष्मी मन्दिर आउनुहुन्छ भने मजाको फाँट छ, बाबाले छ नि। सरल जाउँ होइन। बाइक पनि चलाउँ। अब मैले चाहिँ पहिला 4B चलाएको थिएँ होइन, एक्सपल्स एफआई इन्जिनवाला, त्यो नि बबालै थियो। ह्यान्डलहरूमा दायाँ बायाँ केही थाहै हुँदैन थियो होइन। त्योभन्दा यो दामी भनेर अब यो लिएको छु, कस्तो छ हेरौँ। अहिलेसम्म त बबालै छ होइन। युट्युबमा पनि अब यसो धेरै भिडियोहरू हेरेँ यो बाइकको बारेमा, कहिले कहाँ बिग्रियो भन्छ, कहिले के भन्छ होइन। अब आफै चलाउँ। अब अहिलेसम्म त त्यस्तो भएको छैन। 50-70 किलोमिटर त मैले कुदाएँ, नयाँ हो होइन। अब युट्युबमा भिडियो हेर्दाखेरि माइलेज राम्रो देखाउँदैन होइन, माइलेज भने अब त्यो फुल फ्युल पम्प राम्रो इन्डिकेट देखाउँदैन, गियर रेसियो देखाउँदैन भन्थे होइन। त्यो चाहिँ अब मेरोमा चाहिँ देखाइरहेछ, भिडियोहरू पनि मजाले देखाइ नै रहेछ, गियरहरूको रेसियो 1 2 3 पनि मजाले नै देखाइरहेछ होइन। त्यस्तो प्रब्लम त केही पनि आएको छैन, देखेको छुइनँ। त्यो गियर रेसियो नदेखाउँदा पनि मलाई चाहिँ मतलबै छैन भनेर पनि लिएको हो। अब चलाउन आइसकेपछि त्यो गियर रेसियो चाहिँदै चाहिँदैन होइन। अब हामी यही मन्दिरकै छेउछाउै जान्छौँ। अब जब तान्न गाह्रो हुन्छ अब गियर घटाइदिने हो, जब स्पिड चाहिन्छ अलि बढाइदिने हो, अब त्यही त हो नि होइन। अब भर्खरै बाइक किनेर घरसम्म ल्याउँदाखेरि चाहिँ अब 3-4 किलोमिटर चलाएको थिएँ, त्यति बेला चाहिँ अब थाइसम्मै तातो आएको थियो, त्यो लेफ्ट साइडमा तातो चाहिँ आएको थियो होइन। फेरि अलिक किलोमिटर कुदाइसकेपछि अहिले चाहिँ त्यस्तो तातो आएको छैन, आएकै छैन, ठिकै नै छ। अब चाहिँ मान्छेहरू नयाँ बाइक किन्ने बित्तिकै अब 100-200 हानिदिन्छ होइन। त्यसो त कहाँ हुनु नि, भर्खरै पाएको बच्चालाई त हिँड्न पनि टाइम लाग्छ, बिस्तारै अलिअलि तताउँदै हिँड्नुपर्छ नि बिस्तारै। अब मान्छेहरू ए कुदाइदिन्छ, अब राइडरहरूलाई अब के भन्नु होइन, त्यो कुदाइसकेपछि त अनि हातखुट्टा भाँचिहाल्छ नि, बाङ्गिहाल्छ। 500, 600, 700, 1100सम्म चाहिँ ठिक्कको रेसियोमा कुदाउनु पर्ने हुन्छ। जस्तो सुकै भए पनि सक्दो अफरोड नलाने, धेरै आरपिएम नबढाउने होइन। 50, 60, 70, 50, 60, 70 त्यस्तै त्यस्तै स्पिडमा ठिक्कले कुदाइराख्नु पर्ने हुन्छ, किनकि भित्र अब इन्जिनहरू पनि सेट भइरहेको हुन्छ होइन। बाइक चाहिँ तान्छ, 3 गियर 4 गियरमै मजाले तानिरहेको छ। अब नयाँ भएर नै होला है। मैले पनि पहिला त्यो एक्सपल्स 200 4V लिँदाखेरि 3-4 गियरमै मजाले तान्थ्यो, त्यो पनि नतान्ने चाहिँ होइन, त्यो पनि तान्छ, त्यस्तै नै छ होइन। कोर्नर टर्निङ सबै जी बाइक एकदम हल्का जस्तो लाग्छ भने एकदमै 200 4V भन्दा नि हल्का लाग्ने क्या। त्यसमा चाहिँ होइन, अब अगाडिपट्टि अलिकति ढुङ्गा सुङ्गा आउँदै भ्याटल्याक भ्याटल्याक भए जस्तो फिल हुन्थ्यो भने यसमा चाहिँ छैन त्यस्तो। अगाडिको सस्पेन्सन अझै स्मुथै छ यसमा चाहिँ मजाको। यो बाटो भनेको चाहिँ अब तेलकोट चोक निस्किन्छ होइन, यता साँखुपट्टिबाट त्यहाँ पुग्नेछ। त्यहाँबाट एउटा मन्दिर यसो छिर्ने आएको बेला म चाहिँ मन्दिरहरू प्रायः हिँडिरहेको हुन्छु होइन गाइज। मलाई चाहिँ एकदम यो सुन्दरी जल पोखरेनी गएको जस्तो फिल आइरहेछ भने एकदम दामी क्या। अब पिचै पिचै आयो होइन, अफरोड नै आयो ठिकै, वनै वनको बाटो होइन, टाढै जङ्गलभित्र छिरेको जस्तो फिल सोलिड आइरहेछ। झन् बाइक यस्तो दामी होइन, भर्रै तान्ने आम्माङ लास्ट इन्जोय भइरहेछ भने मलाई त। ल हामी एकछिन चाहिँ वनको मनोरञ्जन लिँदै ठ्याक्क तेलकोट चोक आइपुग्यो होइन गाइज। अनि यसो गुगल म्यापबाट हेर्दै आइसकेपछि एउटा मन्दिरको बाटो पनि देखाएको थिएँ, भगवती माई, त्यो चाहिँ तेलकोटको। यता मुनिबाट भक्तपुर साइड, यता हामी माथितिर गयो भने चाहिँ नगरकोट। अनि हामीले यो अगाडि गेटवे देखेको चाहिँ यो मन्दिरको अगाडिको चाहिँ गेट, यहाँबाट हामी माथि छिर्नुपर्ने हुन्छ होइन। मैले चाहिँ अब यसो बाइक राखेर माथितिर आएँ। भ्यू एकदम अक्खा छ गाइस, भ्यू चाहिँ पहाड पहाडमा घरहरू होइन, बादलहरू टक्क। त्यसपछि एकैछिन अब माथि हिँडेर आइसकेपछि कति 6 मिनटको यसो सिँढी चढेर आइसकेपछि यो मन्दिर हामी देख्न सक्छौँ। यो मन्दिर पनि बबालै छ, पुरानो रहेछ होइन। त्यसपछि यहाँबाट देखिने भ्यू पनि बबाल छ। अब यो एक्सन क्यामेरामा चाहिँ देखाउन सकिनँ होइन गाइज, तर यहाँ आउनु होला। सरर हावा चलाएको छ, शान्त सुन्दर विशाल देख्छ काठमाडौँ यहाँबाट होइन। वान पिस भित्रको मन्दिर चाहिँ यस्तो छ होइन, बिचमा चाहिँ मेन मन्दिर टक्क भगवती हुनुहुन्छ भने साइड साइडमा चाहिँ ढुङ्गाहरूको देवताहरू राख्नु भएको छ, कुन देवता हो चाहिँ थाहा भएन। त्यहाँबाट हामी फेरि यता तलतिर लाग्छौँ, ठ्याक्क बिचको बाटो। त्यहाँबाट चाहिँ अर्को भाइरल प्लेस मच्छे नारायण, त्यहाँनिर यसो गइदिउँ न होइन। हिजो अस्ति एकदम भाइरल भएको भक्तपुरको मच्छे नारायण अस्तिको महिनातिर एकदम नारायणलाई पूजा गर्नु पर्थ्यो नि त, त्यसपछि मान्छेहरू धेरै ठाउँमा गए। धादिङको नर्सिङमा त अब मान्छे नै कतिजना मऱ्यो अरे, एक दिनमै 2-3 लाख गएको अरे त्यहाँ दर्शनार्थी। अनि न त होमस्टे थियो, मेरो अगाडिको भिडियोमा त्यहाँ गएको पनि देखाएको छु है गाइज, हेर्नु होला होइन। अब यो चाहिँ भक्तपुरको मच्छे नारायण। अब यसो दर्शन गरेर हामी फेरि निस्क्यौँ, हामी भने अब म चाहिँ निस्केँ। त्यहाँबाट फेरि माथिको अहिलेको चोक पुगेँ होइन। अब यो चोकबाट भने हामी जान्छौँ त्रिशुल डाँडा, साँखु निस्किन्छौँ। अघि गएको यही बाटो मच्छे नारायण, त्यहाँबाट फेरि अब त्रिशुल डाँडा। यहाँबाट चाहिँ अफरोडै छ, ढुङ्गै ढुङ्गा, हिलै हिलो, बबाल भ्यू देख्छ यहाँबाट। काठमाडौँबाट धेरै टाढै जानै पर्दैन, यता नै दामी छ होइन। फर्स्टमै अब स्पिड ब्रेकर आयो, अब माथिपट्टि चाहिँ होइन, तलतिर चाहिँ ढ्याङ्ग बसेको होला होइन। बाइक नै चिक्ना छ के। यसमा एउटा नयाँ कुरा चाहिँ मैले के थाहा पाएँ भने यसको पछाडिको लिङ्केज सस्पेन्सन के भन्थ्यो होइन, त्यो चाहिँ अब पिच रोडमा जाँदाखेरि चाहिँ हार्ड हुने रहेछ होइन। सर बगेको ठाउँमा चाहिँ अलिकति हार्ड हुने, लिचिक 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 अफ रोड आइसकेपछि जति हल्यो त्यति लिचिक लिचिक हुने रहेछ क्या यसको सस्पेन्सन चाहिँ। पछाडिपट्टि थाहा नै नहुने, थाहा त हुन्छ अब जति यस्तो अफ रोड आयो, जति गोल्डुङ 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 आयो होइन, पछाडिको सस्पेन्सनले त्यति नै काम गर्ने रहेछ, त्यति नै लिचिक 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 हुने। अब फेरि एकैछिन अब मेन रोड चलायो भने होइन, पिच रोड चलायो भने फेरि हार्ड हुने, सानो गड्डा आयो कि पुरानो एक्सपल्स 4V जस्तो अलिकति कुटुक्क पछाडि हान्ने होइन, जति गाड्लाङ गुल्डुङ गाड्लाङ गुल्डुङ गाड्लाङ गुल्डुङ आयो त्यति सरर जाने क्या। त्यो चाहिँ अलिकति डिफ्रेन्स पाएँ, त्यो मजाको रहेछ। टायरहरू पनि त्यस्तो खासै त चिप्लेको छैन, त्यस्तो फुल्ली होइन भ्यार्रै गराउने अफ रोडर चाहिँ होइन म होइन, नर्मल्ली ठिक्क जानुलाई चाहिँ ठिक्क छ यो बाइक। अब यसको माइलेज भनौँ भने चाहिँ अब मलाई यसो मैले अन्दाजमा क्यालकुलेसन त गरेको छैन, यसो ट्याङ्की र यसको किलोमिटर यसो हेर्दाखेरि 50कै माइलेज दियो मलाई चाहिँ फर्स्ट राइडमा है। धेरै कुराको पनि छैन, 50-60 किलोमिटर कुदाएँ, यसो ट्याङ्की हेर्दाखेरि चाहिँ 1 लिटर चाहिँ खायो जस्तो लाग्यो मलाई। यसले 50को चाहिँ दियो। फर्स्टमा चाहिँ मेरो 204 भीले पनि दिएको थियो, 45 त्यस्तै दिएको थियो। मैले यो बाइक कुरे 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 आएन होइन, अनि त्यही 204 भी भए पनि लिएको थिएँ। त्यो पनि सोलिड थियो, बबालै थियो, चिक्ना फुर्रै जाने, त्यो पनि बबालै कुद्थ्यो भने यो पनि बबालै कुद्छ। यसमा चाहिँ साइलेन्सरै बबाल क्या गाइस, टुटु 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 आउने होइन, रोक्दाखेरि चाहिँ चलाउँदाखेरि चाहिँ नर्मलै छ, फुर्रै आउँछ। अब अलिकति स्पिड कम एकछिन रोक्नु पऱ्यो भने चाहिँ भुटु टुटु बुलेटै आवाज आउँछ होइन। अब यो अगाडिको स्कुटर चाहिँ त्यहाँ स्लिप खाएर हैरान थियो भने मेरो चाहिँ वान सर्टमै मजाले निस्क्यो। अब यो बाटोमा चाहिँ सर्लाको माथिको पातहरू नि झरेको छ होइन, त्यसमा पऱ्यो भने चाहिँ स्वाट्टै चिप्लिन्छ, त्यसैले अलिकति हेरविचार गरेर चलाउनु पर्ने हुन्छ। बाटो पनि त्यस्तो ठुल्ठुलो ढुङ्गा चाहिँ छैन, यो माटो, सानसानो गिटी, मजाकै बाटो छ, आउनु होला मजाले, दामी छ इन्भाइरोमेन्ट होइन। राइड हान्नु, एकछिन दिमागलाई शीतल बनाउनु भयङ्कर छ। भने अब यहाँ अघि हामी आएको यता सिधाबाट यस्तो युटर्न हानेर हामी यता माथितिर लाग्नुपर्ने हुन्छ होइन गाइस। त्रिशुल डाँडामा जानुलाई चाहिँ सिधा आइसकेपछि टर्निङ हानिसकेपछि माथितिर लाग्नु पर्यो। त्यहाँबाट सिधै आइसकेपछि सिधै हो बाटो। ल गाइस, म चाहिँ आइपुगेँ त्रिशुल डाँडा एक्सपल्स 210मा होइन। बाइक चाहिँ मलाई एकदम मन पर्यो, हिटिङ इस्यु छैन। अब मेरो नि पहिला 6000 नकुडुन्जेलसम्म त्यो 204 B इन्जिनै पड्केला जस्तो तातो आउँथ्यो, यसमा पनि त्यही हो जस्तो लाग्छ अब मलाई। अब पहिला 204 B त्यही कम्पनीले त्यो बाइक निकालिसकेपछि यसमा त अब त्यस्तो नहोला नि होइन, मलाई चाहिँ अब त्यो विश्वास छ। अब बाइकले चाहिँ अब के गर्छ त के थाहा होइन, केही समय त तात्ला जस्तो लाग्छ, त्यसपछि ठिकै हुन्छ। त्यस्तो ताते त छैन, अब 3 घन्टा नन चलाएँ त्यस्तो ताते त छैन। फ्यान चाहिँ चल्दो रहेछ ठाउँ ठाउँमा घुइँ घुइँ गरेर अहिले 3 घन्टा चलाउन्जेल 3 चोटि नै चल्यो, 15 सेकेन्ड त्यस्तै त्यस्तै। भने त्रिशुल डाँडाबाट पनि हामी ठ्याक्क बिचमा छौँ। यताबाट उता हेऱ्यो भने भक्तपुर साँगा, अनि यतापट्टि हेऱ्यो भने वज्रयोगिनी जरसिङ पावा। हामी चाहिँ ठ्याक्क बिचमा छौँ। यो चाहिँ अब त्यसको अलिकति ओपन एरिया भयो। त्यो अहिलेको त्यो मन्दिर एक वर्ष अगाडि आउँदाखेरि पनि त्यस्तै नै थियो भने अहिले आउँदाखेरि पनि त्यस्तै नै छ। यहाँ चाहिँ अब यो बोट मुनि गणेश रहेछन्, गणेशको शिला। यता पनि अर्को देवता शिलामै हुनुहुन्छ भने उता पनि शिलामै हुनुहुन्छ। ठ्याक्क नाम चाहिँ लेखेको छैन यो देवता हो है भनेर होइन। यहाँ हुनुहुन्छ पञ्चमुखी हनुमान। ल गाइस, अब यताउता हेर्नुन्जेल हजुरहरूलाई कस्तो लाग्यो कुनि, यसो प्रतिक्रिया दिनु होला। म भने अब आज यहीँ पृथ्वीनारायणसँग भिडियो इन्ड गर्न चाहन्छु। Bye bye, see you again.